यो हो शङ्खमूलघाट स्थित रहेको उमा महेश्वरी मन्दिर। ललितपुर महानगरपालिका वडा नम्बर 11 शङ्खमूलघाट स्थित रहेको उमा महेश्वरी मन्दिरको जीर्णोद्धार गरिएको छ। शङ्खमूलघाट धार्मिक कार्य एवं दाह संस्कारका लागि परिचित रहेको छ। हिन्दू धर्मावलम्बीहरूले यस शङ्खमूल क्षेत्र आउँदा पुण्य प्राप्त हुने धार्मिक मान्यता पनि रहेको छ। शङ्खमूल तीर्थमा पाइला टेकेको खण्डमा पूर्व जन्मको पापहरू मोचन हुने मान्यता रहेको ललितपुर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष अरज कुमार खड्कीले जानकारी दिनुभयो।
नमस्ते सम्पूर्णमा। ललितपुर महानगरपालिका 11 नम्बर वडा शङ्खमूलघाट स्थित यो आर्थिक वर्ष 2082 सीमा हामीले यहाँ रहेको एउटा ऐतिहासिक शङ्खमूलको एउटा जीर्ण अवस्थामा रहेको, दयनीय अवस्थामा रहेको उमा महेश्वर मन्दिरको पुनर्निर्माण गर्न आजै बिहान विधिवत रूपमा ब्राह्मणद्वारा पूजाआजा गरी भोलिदेखि कार्य सञ्चालन हुने गरी हामीले आज एउटा साइट गरेर पूजा सुरु गऱ्यौँ। र यो शङ्खमूल तीर्थको महत्त्व र हामी सबै धार्मिक मान्यतामा यो एउटा वेदमा उल्लेखित शङ्खमूल तीर्थ हो। यो शङ्खमूल तीर्थ जन्मदेखि मर्नसम्म हाम्रो जीवनमा जोडिएको हुन्छ र यहाँ तपाईँको हाम्रो हिन्दू धर्मावलीहरूलाई यो क्षेत्रमा आउने बित्तिकै पुण्य प्राप्त हुने धार्मिक मान्यता छ। हुन त अब विश्व भारतवर्षले के भन्छ भने यो शङ्खमूल तीर्थमा हामीले पाइला टेकेको खण्डमा पूर्व जन्मको पापहरू पनि मोचन हुने मान्यता छ। यसरी नै हाम्रो यो धार्मिक ग्रन्थीमा उल्लेखित यो शङ्खमूल तीर्थको ललितपुर महानगरपालिकाले यो सबै अब सांस्कृतिक र ललितपुर आफै पनि कलाको धनी र ललितपुर महानगरपालिका विश्वकै 35औं कला नगरीमा दर्ज भएको हुँदा यसको महत्त्व अझ चाहिँ ललितपुर महानगरपालिकाले यसको गरिमामयलाई अझ बढोत्तरी गर्नको निमित्त अब आउने 82-83मा यो घाटलाई चाहिँ सुन्दर रूपमा पुरातात्विक र सांस्कृतिक महत्त्वको रूपमा एउटा पुरातात्विक दृष्टिकोणले पुनर्निर्माण गर्ने कुरा म यहाँ सम्पूर्णमा 11 वडाको वडा अध्यक्षको हैसियतले जानकारी र भोलिदेखि हामी तदारुकता साथ शङ्खमूल घाटको मन्दिरहरू जीर्णोद्धारका साथसाथै वातावरण सुधारतिर बढ्ने म यहाँहरू सबैमा जानकारी गराउनेछु।
उमा महेश्वरी मन्दिरलाई भूकम्पको देवता भनेर चिनिन्छ। विक्रम सम्वत 2072 सालको भूकम्पको बेला स्थानीयवासीहरूले यस मन्दिरमा आई पूजा गर्ने गरेको पाटन सामुदायिक व्यवस्थापन संस्थाको कार्यकारी निर्देशक लुमान्ती चित्रकारले बताउनुभयो।
नमस्ते सबैलाई, मेरो नाम लुनिवा चित्रकार। म यो पाटन सामुदायिक पुनर्स्थापन संस्था भन्ने छ, यहीँ सँगै छ। हामी यो मन्दिरकै सँगै छौँ। यहाँको म कार्यकारी निर्देशक। अहिले यो हाम्रो ललितपुर महानगरपालिकाले यो हाम्रो अहिले पछाडि रहेको यो मन्दिर जीर्णोद्धार गरेर नयाँ नै बनाउन खोजेको जस्तो लाग्छ। नयाँ बनाउन लाग्नु भएकोमा ललितपुर महानगरपालिकालाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो मन्दिरको कुरा गर्नु पर्दाखेरि धेरै अगाडि नै यो बनेको होला। हामी यहाँ आउँदाखेरि नै यो मन्दिर थियो र अहिले यो जीर्ण भएको अवस्था छ। तर यसको चाहिँ महत्त्वको कुरा गर्नु पर्दाखेरि हुन त यो उमामहेश्वर मन्दिर भनेर चिनिन्छ, तर यो 2072 सालको भूकम्पपछि चाहिँ हाम्रो स्थानीय धेरै स्थानीयहरू आएर चाहिँ यहाँ पूजा गर्न आएको थियो। त्यही भएर उहाँहरूलाई मैले सोद्धाखेरि चाहिँ यो हाम्रो यो भूकम्पको देउता हो भनेर भन्नुहुन्थ्यो उहाँहरूले। त्यही भएर यो चाहिँ अलिकति सांस्कृतिक महत्त्वको पनि कुराहरू छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ भूकम्प देउता नेवारीमा यो भुखाइदेव भनेर भन्दो रहेछ। यो भुखाइदेव हो भनेर चाहिँ 72 सालको भूकम्पमा धेरै लोकल मान्छेहरू यहाँ चाहिँ पूजा गर्न आएको थियो र यस्तो खालको पुरातात्विक सम्पदा बोकेको यो मन्दिर ललितपुर महानगरपालिकाले जीर्णोद्धार गर्न लागेकोमा हामीलाई धेरै खुसी लागेको छ। यसै गरिकन अहिले यहाँ हजुरले यहाँ यो यो काठको पुल देखिराख्नु भएको छ। यो काठको पुल पनि हामीले अगाडि सिबिआरकै यो अलिकति संयोजकत्वमा चाहिँ हामीले काठको पुल पनि निर्माण गरेका थियौँ। यो साथै भन्नुपर्दाखेरि यो हाम्रो अहिले ऐतिहासिक ठाउँ छ। यो चाहिँ हामी शङ्खमूलको उतापट्टि हाम्रो यतापट्टिको हाम्रो पाटनतिरको हाम्रो मान्छेहरू अब मर्दाखेरि चाहिँ यहाँ हाम्रो क्रेमेसन गर्ने साइट एउटा पनि छ र यस्तो खालको ठाउँमा चाहिँ ललितपुर महानगरपालिकाको इनिसिएसनमा चाहिँ यो काम गर्न लागेकोमा हामीलाई धेरै खुसी लागेको छ।
ललितपुर महानगरपालिका वडा नम्बर 11 का वडा सदस्य जुवन तण्डुकारले शङ्खमूल सांस्कृतिक धरोहर भएको हुँदा उक्त क्षेत्रलाई बचाउनको निम्ति उमा महेश्वरी मन्दिर जीर्णोद्धार गर्नुको साथसाथै वरपर भएको अरू मठ मन्दिर धरोहरहरूलाई संरक्षण गर्ने बताउनुभयो।
नमस्ते सम्पूर्णमा। म ललितपुर महानगरपालिका वडा नम्बर 11 को सदस्य जीवन तन्नुकार। हामीले वडाको विकासको सिलसिलामा हामीले यो पिचहरू, जस्तै अब हामीले पिचहरू बनाउनु पर्ने बनायौँ। जस्तै अब हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ यो हाम्रो वडाको म बसेको, म हुर्केको ठाउँ, यसलाई चाहिँ हामीले चाहिँ जोशीघाट भनेर पनि चलन चल्तीमा छ। र अबको आगामी वर्षको बजेटमा हामीले चाहिँ यो देवालयहरू निर्माणका लागि केही पहल गरेका छौँ बजेटको लागि। किन भन्दाखेरि म पनि यहीँ बसेर हुर्केर आएको भएर हिजोको र आजकोमा अलिकति बिग्रेको, जस्तै जीर्णोद्धार भएको भएर मैले दाइलाई भने, हाम्रो अध्यक्षज्यूलाई भन्दाखेरि हुन्छ आगामी वर्षमा हामीले यस्तो पुरातत्त्वमा पुरा सांस्कृतिक धरोहरलाई हामीले बचाउनुपर्छ भनेको भएर म तपाईँहरूलाई आगामी वर्षहरूमा निर्माणको लागि हामी पहल भइरहेको छ भन्ने जानकारी गर्न चाहन्छु।
शङ्खमूल घाटलाई जोशी घाट भनेर पनि चिनिन्छ।